Hello guys, welcome to my new vlog। आज चाहिँ आमा र म यमरी र मोमो, भेज मोमो खान जाँदैछौँ, जुन चाहिँ हामी बसमा चढेर है। अनि त्यहाँ फाइनली पुगेपछि अब मैले बिचको भिडियो चाहिँ बनाइनँ किनकि बसबाट गएको थियो। फाइनली यमरी र मोमो, खुवाको यमरी मोमो, त्यहाँदेखि त्रिपुरेश्वर यहाँ चक्रपथबाट हामी त्यहाँ दाहाई दाहाई गएको छौँ। एकदम मिठो छ, जुन एकदम मिठो है, भेज मात्रै पाउँछ, पतञ्जलि भैरव भन्ने होइन। जुन मैले चाहिँ खाना खाएर गएको थिएँ सो होइन, तर एकदम मिठो भएको थियो। मलाई भिडियो खिच्न एकदम गाह्रो भएको थियो गाइज, किनकि मेरो के अरे स्ट्यान्ड राख्न नमिल्ने ठाउँमा र यतापट्टि साइडमा राख्दाखेरि एकदम धमिलो आइरहेको थियो, त्यही पनि मैले खिचिरहेको छु है। मोमो र एकदम एकदम मिठो थियो मोमो र यमरी चाहिँ है। आमा र म चाहिँ एकदम मिठो तरिकाले खाएर आयौँ होइन। जुन पेट त फुल बनाएर आएको थियौँ गाइज होइन। तपाईँहरूले पनि अवश्य पतञ्जलि भैरव भन्ने एकदम फेमस भनौँ न पुरानो स्विट पसल जुन टेकुमा छ है, टेकुमा छ। त्यहाँ मलाई चाहिँ एकदम मिठो लाग्छ। खुवा चाहिँ भरिभरि, जुन खुवा मैले शनिबारमा यो भनौँ न शनिबारमा यो बजार लाग्छ नि, यो न्यु रोडतिर असानतिर नै बजार लाग्छ। अनि त्यसपछि गएर उता टोखातिर मैले अस्ति भिडियो हालेको थिएँ नि, हो त्यस्तै नेवारीहरूको हो नि त यो त नेवारमा यो त यमा पूर्णिमा खान्छ नि त, त्यसमा चाहिँ अनि उनीहरूले चाहिँ अनि शनिबार पनि बजार लाग्ने भएको कारणले त्यहाँ चाहिँ खुवा एकदम कमाली होइन। यहाँ चाहिँ त्यो यहाँ चाहिँ म अहिले खाइरहेको ठाउँमा चाहिँ होइन, जुन टेकुमा यो स्विट पसल होइन, पतञ्जलि भैरव स्विट पसलमा एकदम खुवा चाहिँ भरभरको खुवा हाल्ने के खुवा चाहिँ आमा। अनि जुन भेज मोमो छ त्यहाँ नि पनिरको हुन्छ है, पनिर हुन्छ एकदम कि क्वालिटी धेरै राम्रो छ र प्राइस पनि धेरै राम्रो छ है, किनकि धेरै आफूले खान सक्ने छ। यो खुवाको चाहिँ, यो भरभरको खुवाको चाहिँ के अरे जुन 70 रुपियाँ थियो भने त्यसपछि गएर यो उसको चाहिँ मोमोको चाहिँ हामीले एक प्लेट मोमो एक एक प्लेट खाँदै एक प्लेट भेज मोमोको, यहाँ चाहिँ भेज मात्रै आइटम पाउँछ, चिकनहरू पाइँदैन। भेज मोमोको चाहिँ जुन पनिर हालेर भेज मोमोको चाहिँ 110 रुपियाँ थियो होइन। अनि यहाँ पहिला 90 थियो, अहिले चाहिँ अलिक बढाएछ, अब पनिर महँगो भयो होला नि त भनौँ न। सब वर्ष त्यहीँ बनाउँछ, एकदम के फ्रेस फ्रेस बनाउँछ, एकदम मिठो थियो। आमा र मैले चाहिँ, आमाले चाहिँ खाना नखाइकन जानुभएको थियो, तर मैले चाहिँ फेरि खाना खाएर गएँ होइन। सो खाना खाएर जाँदाखेरि यस्तो मिठो भएको थियो कि होइन, यहाँ एकदम मिठो कि। अनि मलाई चाहिँ ओभरलोड भयो कि गाइज होइन, ओभरलोड भयो। आमाले चाहिँ भन्नुभएको थियो छिटो मिठो छ भन्नुहुन्छ होइन, मैले चाहिँ खाना पनि नसक्ने कि, अब म खान सक्दिनँ भनेको, खानुपर्छ खानुपर्छ भन्थ्यो, मेरो चाहिँ खुवा आएन भन्थ्यो, मेरो चाहिँ खुवा बाटै पछि खुवा छ भनेर भनेको थिएँ मैले चाहिँ होइन। अब कुनैमा धेरै कुनैमा थोरै त हुन्छ नि बनाउँदाखेरि फिलिङ्सहरू होइन। अब त्यो एकदम मिठो थियो कि होइन। अनि त्यसपछि हामीले त्यहाँ तपाईँहरू पनि अवश्य त्यहाँ जानुहोला भन्न चाहेँ। र हामी हिँड्दै गएको गाइज, न्यु रोडबाट हिँड्दै गएको है, गाडीमा पनि म टेकुमै हिँड्दै गएको, जुन मलाई खाना पचाउनु थियो। हिँड्दै जाँदाखेरि यस्तो थकाइ लागेको थियो है गाइज होइन। तर मलाई चाहिँ पेट फुल भएर म खान सक्दिनँ भएको थियो। तर मलाई है आज पानी यस्तो तिर्खा लागेको थियो यतिखेर होइन। दिउँसो मैले यहाँ घरबाट चाहिँ अचारमा होइन, अब गेडागुडीको अचार अनि तरकारी खाएर भनौँ न, गेडागुडीकै तरकारी खाएर गएको थियो खानासँग। तैपनि मलाई यस्तो तिर्खा लाग्यो कि यस्तो तिर्खा, पानी मैले आज जस्तो यो अहिले खाएको जस्तो पानी त मैले दिनभरिमा खाँदै खान्थिनँ कि। यस्तो तिर्खा लाग्यो, अझ पनि प्यास लागिरहेको कि, बाइट खाने बित्तिकै पानीको प्यास लागिरहेको कि। अनि त्यही भएर मलाई चाहिँ गाह्रो भएर है गाइज। अनि आमाले भन्नुहुन्छ खानुपर्छ भन्नुहुन्छ, आमालाई पनि एकदम मिठो लाग्यो भन्नुहुन्छ होइन। तर यति खाँदैमा, हाम्रो यति आइटम खाँदैमा पेट फुल भइसकेको थियो कि गाइज। अब हामी धेरै खाँदैनौँ न त, तर मैले त खाना खाएर गएर पनि यो धेरै हो होइन। अनि मलाई चाहिँ एकदम फुलसुल भइसकेको थियो। आमा चाहिँ खाँदै हुनुहुन्थ्यो, म अब यहाँबाट मोमो खान सक्दिनँ नै भनेको थिएँ आमालाई होइन। मैले चाहिँ मोमो अब अन्न फाल्नुहुन्थेन, पाप लाग्थ्यो होइन। त्यही पनि मलाई चाहिँ अब के गर्नु, अब खानै नसकेपछि पेटमा जग्गै नभएपछि के गर्नु। अब म चाहिँ यमरी पनि त्यति पनि खान नसकेर म खुवा खुवा चाटेर है पुरै ओभरलोड भइसकेको थियो। अनि त्यहीँ राखेँ होइन, गएर न्यापकिन दगुरेर गएर न्यापकिन लिएर आएँ। न्यापकिन लिएर आएपछि आमाले चाहिँ खानुभयो, पुरा खानुभयो, मोमो पनि पुरा खानुभयो र खुवाको जुन यमरी पनि पुरा खानुभयो। मलाई चाहिँ यमरी मेरो बेस्ट हो है गाइज, तपाईँहरूको पनि बेस्ट हुन्छ कि नै होइन, मेरो चाहिँ एकदम बेस्ट हो, एकदम मनपर्छ मलाई जुन यमरी होइन, एकदम खान मनपर्छ। अनि आमाले फेरि एक ठाउँमा जाउँ गएर खाउँ अझै पनि भन्दै हुनुहुन्थ्यो कि त्यहाँ पनि मिठो थियो, यताउता मिठो थियो भन्नुहुन्थ्यो। मैले चाहिँ मिठो छैन, यहीँ मिठो छ जुन त्यहाँ चाहिँ अन्त चाहिँ खुवा त्यस्तो भरेको पाउँदैन कि गाइज। मैले होइन।
यहाँ मात्रै खुवा यस्तो भरिएको पाएँ। त्यही भएको कारणले मलाई चाहिँ एकदम मिठो लाग्यो गाइज होइन। तपाईँहरू पनि अवश्य पतञ्जलि भैरवमा खान आउनुहोला भन्दा एकचोटि तपाईँहरू पनि यहाँ अवश्य ट्राई गर्नुहोला भन्दै म बाई, लभ you.